उपमेयर भइसकेपछि यो एयरपोर्ट पनि बनाउनुपर्छ। टडीमै एयरपोर्ट भएन भने राप्तीवासीहरूलाई हामी अझै धेरै ब्याकवर्ड हुन्छौँ। हेर्नुहोस्, किनभने तपाईँहरू यहाँबाट जानुहुन्छ काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज अथवा बसमा जाँदाखेरि कति धेरै टाइम खर्च हुन्छ। त्यसकारण तुलसीपुरमा 90 वर्षदेखि भइराखेको यो एयरपोर्टलाई बनाउनुको लागि धेरै लागेको छु, धेरै लागेको छु। अनि अब हुन्छ भन्ने आशा छ। तपाईँहरूले पनि यहाँबाट फोर्स गर्नुहोला। अहिले यहाँबाट मैले फ्राइडे जान्छु र त्योभन्दा अब 3 गते त्यहाँ काठमाडौँमा अपोइन्टमेन्ट मागिसकेका छौँ मन्त्रीलाई भेट्ने। त्योभन्दा कतिपटक दिइसकेका छौँ। अब नेपालको कुरा के छ भने 3 महिनामै मन्त्रीहरू चेन्ज हुन्छन्, फेरि एउटालाई बुझायो अलिअलि, फेरि हुने जस्तो गर्छ, अर्को फेरि आइजान्छ। म हुँदाखेरि एकजना मन्त्री हुनुहुन्थ्यो, हामीले बजेट राखिसकेका छौँ, उपमेयर तपाईँ आएपछि हामीले त्यो के अरे ठेक्कामा जान्छ भन्ने कुरा गर्नु हो। यहाँ पुगेपछि फेरि फरक अर्को मन्त्री आइसकेका छ अरे, म त नाम पनि थाहा छैन, हेर्नुहोस् को मन्त्री भएका छन्। अब ती कुराहरू पोलिटिकल कुरा त्यस्तै छन्, तर हामीले आफ्नो ठाउँबाट राम्रो काम गर्नुपर्छ। राम्रो काम गऱ्यौँ भने जुनसुकै ठाउँमा पनि हामी दुखी हुँदैनौँ। हेर्नुहोस्, हामी नेपालमा बसेर पनि हामी पछाडि छौँ भन्न सकिँदैन। त्यसकारण यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजना खुसी रहनुहोला, ह्याप्पी रहनुहोला र आफू यहाँ आइसकेपछि पनि आफ्नो ठाउँलाई बिर्सिनु हुँदैन। हामी चाइल्डहुडमा कसरी हाम्रो जीवन कसरी गुजार्यौँ, तर हामीले आफ्नो ठाउँबाट आफ्नो स्थानबाट सबैले राम्रो काम गऱ्यौँ भने अवश्य पनि हामी हरेक आफ्नो ड्रिम अनुसार काम गऱ्यौँ भने सफल हुन्छौँ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसकारण तपाईँहरूसँग यति धेरै दाजुभाइ दिदीबहिनीलाई भेट्न मौका दिनुभयो र उपस्थित भइदिएर मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरूभन्दा राप्तीवासीको नाताले यो एयरपोर्ट, तुलसीपुरको एयरपोर्ट बनाउनुपर्छ भनेर तपाईँहरूले पनि सरकारमा भएको यहाँबाट पनि फेसबुकहरूमा अथवा कुनै सञ्जालबाट फोर्स गरिराख्नु होला। हामी पनि त्यहीँबाट पनि धेरै कुराहरू गरिराख्छौँ। यति भन्दै अब अरू कुरा पछि भेटमा गरौँला। हस्।